ल, सब साथीहरूलाई गुड मर्निङ। अब हामी रेडी हुन्छौँ ल, स्टार्ट गरौँ। सबैजना रेडी हुनुहुन्छ भन्नुहोस् त साथीहरू? सबैजना गुड मर्निङ। आजको क्लासमा सबैजनालाई स्वागत छ। स्टार्ट गरौँ भनौँ त। साउन्ड र बोर्ड क्लियर छ साथीहरू? ल, केशव राजीव भन्नुभयो सर। ल, then let's start. ल, अब हामी स्टार्ट गरौँ। हिजो हामी भिटामिन डीसम्म सक्यो, आज हामी भिटामिन ई, के र सी गर्छौँ। जति भ्याउँछ त्यति आज हामी गर्ने हो। ल, अब हामी भिटामिन ईबाट सुरु गरौँ। Vitamin E, vitamin E, vitamin E को हाम्रो केमिकल नेम के हो? Tocopherol. Tocopherol. Vitamin E को केमिकल नेम के हो? टोकोफेरल। सबैजना कमेन्ट गर्नुहोस् त के हो? टोकोफेरल। भिटामिन ई लाई हामी अर्को के के नामले चिन्छौँ भने also called as vitamin A E लाई हामी अरू के के नामले चिन्छौँ भने also called as beauty vitamin, beauty vitamin. त्यस्तै यसलाई हामी एन्टी एजिङ भिटामिन, त्यस्तै यसलाई हामी anti sterility vitamin, sterility vitamin. त्यस्तै यसको अर्को नाम के हो भने हाम्रो cosmetic vitamin, cosmetic vitamin, vitamin. Vitamin E को केमिकल नेम हाम्रो के हो? टोकोफेरल। यसको अर्को नाम के हो? Beauty vitamin, anti aging vitamin, anti sterility vitamin, cosmetic vitamin. Clear हो सबैजना? भनौँ त। भिटामिन ई लाई हामी यति नामले चिन्छौँ। अरू कुनै यसको अर्को नाम छ र भिटामिन ई को? भनौँ त, कुनै साथीलाई याद छ? भिटामिन ई लाई beauty vitamin, cosmetic vitamin, anti aging vitamin, anti sterility vitamin, हैन, एन्टिअक्सिडेन्ट भिटामिन। एन्टिअक्सिडेन्ट त त्यसको फङ्सन हो, त्यो त अरू पनि एन्टिअक्सिडेन्ट हो। हाम्रो भिटामिन सी पनि एन्टिअक्सिडेन्ट हो, भिटामिन ए पनि एन्टिअक्सिडेन्ट हो। हामी यसलाई यति नामले चिन्छौँ। र भिटामिन ई को अब सोर्सको कुरा गरौँ त भिटामिन ई हाम्रो कुन कुन सोर्समा पाउँछ त साथीहरू? भिटामिन ए ई को सोर्सको कुरा गर्दाखेरि यो सबभन्दा बढी हाम्रो केमा पाउँछ भने साफफ्लावर ओइलमा पाउँछ। साफफ्लावर ओइल्स यो एक किसिमको हाम्रो ओइल हो, यसलाई कुसुमको तेल भन्छ क्या, कुसुमको तेल। यो सबभन्दा बढी हाम्रो साफफ्लावर ओइल्समा पाइन्छ। फर्स्ट रिचेस्ट, सबभन्दा बढी हाम्रो साफफ्लावर ओइलमा पाउँछ। त्यसपछि हाम्रो सनफ्लावर्स ओइलमा पाइन्छ, सनफ्लावर्स ओइलमा पाउँछ। र अरू यसको हामीले सोर्सको कुरा गर्दाखेरि यो कटन सिडमा पाउँछ, हैन। त्यस्तै अरू हाम्रो भइहाल्यो इग योल्कमा पाउँछ। त्यस्तै हाम्रो अरू जति डेरी मिल्कहरूमा पाउँछ, डेरी प्रोडक्टहरूमा पाउँछ। त्यस्तै हाम्रो फिस भइहाल्यो, त्यस्तै लिभर भइहाल्यो, हैन, इटिसी राखौँ। यति हाम्रो के हो? भिटामिन ई को सोर्सहरू हो, जसमध्ये रिचेस्ट सोर्स हाम्रो first richest source safflower oils, अनि सेकेन्ड रिचेस्ट सोर्स के हो हाम्रो? सनफ्लावर ओइल्स हो। ल, यो दुईटा हाम्रो एमसिक्यूमा चाहिन्छ। Richest source of vitamin E के हो भनौँ त, सबैजना कमेन्ट गर्नुहोस् त। Richest source of vitamin E, most richest source of vitamin E के हो? Safflower oil, Vishal Magarji, safflower oils, safflower oils. अनि second richest source of vitamin E, सबजना कमेन्ट गर्नुहोस्, सनफ्लावर ओइल्स। यो हाम्रो एमसिक्यूतिर सोधिरहेको हुन्छ।
Richest source of vitamin E safflower oils खोज्नु, त्यो छैन भने सनफ्लावर ओइल खोज्नु होला। इग योल्क पछि हाम्रो डेरी प्रोडक्टहरू हो, सेकेन्ड हाम्रो सनफ्लावर ओइल्स हो। ल, यहाँसम्म सबैजना क्लियर हुनुहुन्छ? ल, हाम्रो richest source, first richest source हाम्रो साफफ्लावर ओइल्स, सेकेन्ड हाम्रो सनफ्लावर ओइल्स, अरू यसको थोरै थोरै मात्रामा पाउने हाम्रो कटन सिड, इग योल्क, हाम्रो डेरी प्रोडक्टहरू। डेरी प्रोडक्टहरूमा के के भयो? डेरी प्रोडक्टहरूमा मानुस हाम्रो के के हुन्छ त? डेरी प्रोडक्टहरूमा हाम्रो भइहाल्यो बटर भइहाल्यो होइन, त्यस्तै हाम्रो चिज भइहाल्यो, पनिर भइहाल्यो, यो डेरी प्रोडक्टहरूमा पाउँछ। त्यस्तै हाम्रो फिसमा पाउँछ, लिभरमा पाउँछ, इत्यादि सबैमा पाउँछ भिटामिन ई को सोर्सहरू। त्यसपछि अब भिटामिन ईलाई को डिफिसियन्सी भयो भने हाम्रो शरीरमा कस्तो कस्तो समस्या आउँछ हैन? भिटामिन ई को डिफिसियन्सी भयो भने, भिटामिन ई को हाम्रो शरीरमा कमी भयो भने कस्तो कस्तो समस्या आउँछ भने, जस्तै मैले सुरुमा लेखेको थिएँ यो एन्टी एजिङ भिटामिन हो। यसले के गर्छ? हाम्रो एजलाई बढाएको जस्तो हामी हेर्छौँ। त्यस्तै हाम्रो छालाको समस्या ल्याउँछ, ड्राई एन्ड रफ स्किन गराउँछ यसले, ड्राई एन्ड रफ स्किन गराउँछ, ड्राई एन्ड रफ स्किन गराउँछ। त्यस्तै यसले के गराउँछ भने हामीलाई स्टेरिलिटी गराउँछ, स्टेरिलिटी गराउँछ, वा यसले के गराउन सक्छ? एबर्सन गराउन सक्छ। त्यस्तै हामीले कस्मेटिक भिटामिन भन्दा थियो, anti sterility vitamin, anti ageing vitamin, यसले के गराउँछ? एजिङ गराउँछ। त्यस्तै भिटामिन ई को कमी भयो भने यसले चाइल्डमा के गराउँछ? न्यु बर्नमा के गराउँछ? भिटामिन ई को कमी भयो भने न्यु बर्नमा हेमोलाइटिक एनेमिया गराउँछ, हेमोलाइटिक एनेमिया गराउँछ, हेमोलाइटिक एनेमिया इन न्यु born. ल, यतिसम्म लेख्नुहोस् त। यो हाम्रो डिफिसियन्सी भयो, भिटामिन ई को डिफिसियन्सी भयो भने कस्तो कस्तो समस्या ल्याउँछ? त्यो भिटामिन ई को डिफिसियन्सी भयो भने हाम्रो ड्राई एन्ड रफ स्किन गराउँछ, स्टेरिलिटी गराउँछ, एबर्सन गराउँछ। यसमा हामी इन्फर्टिलिटी पनि थप्न सक्छौँ, इन्फर्टिलिटी पनि थप्न सक्छौँ, इन्फर्टिलिटी गराउँछ, इन्फर्टिलिटी गराउँछ। हाम्रो स्टेरिलिटी र इन्फर्टिलिटीमा फरक छ है, स्टेरिलिटीमा र इन्फर्टिलिटीमा फरक छ। त्यसो एबर्सन भयो, एजिङ भयो, हेमोलाइटिक एनेमिया भयो। अब अरू हाम्रो जस्तै हाम्रो सुन्दरता सम्बन्धी के के भयो भने सुन्दरतामा कमी आउँछ त? मानिसको हाम्रो टाउको कपाल झऱ्यो होइन, एलोपेसिया भयो, एलोपेसिया भयो, एलोपेसिया भयो भने मानिसको कुनै महिलाको सबै कपाल झऱ्यो भने त्यो महिलाको सुन्दरतामा कमी आउँछ कि आउँदैन हैन? यसको डिफिसियन्सीले के हुन्छ? एलोपेसिया पनि गराउँछ हैन। पुरुषको कपाल झरे पनि त्यति केही फरक पर्दैन, तर महिलाको कपाल झर्नु भएन है, नत्र अर्कै किसिमको उहाँले देख्नुहुन्छ हैन। सो यसले एलोपेसिया पनि गराउँछ। एटाक्सिया, विनय रामजी एटेक्सिया लेख्नुभयो हो, एटेक्सिया पनि गराउँछ यसले। यसले के गराउँछ? एटेक्सिया पनि गराउँछ। एटेक्सिया एउटा हाम्रो न्युरोलोजिकल समस्या हो। एटेक्सिया हाम्रो एउटा न्युरोलोजिकल समस्या हो, न्युरोलोजिकल प्रब्लम हो, जसले हामी मसललाई कन्ट्रोल गर्न सक्दैनौँ, अनकन्ट्रोल हुन्छ मसल, न्युरोलोजिकल प्रब्लम हो। एटेक्सिया पनि गराउँछ। हामीले यस्तो विचार गरौँ त, सबभन्दा बढी भिटामिन ए महिलाहरूले युज गर्नुहुन्छ होइन, महिलाहरूलाई भिटामिन ई चाहिन्छ। भिटामिन ई को एउटा क्याप्सुल आउँछ, उहाँहरूलाई भिटामिन ई को क्याप्सुल किन्ने, कोही खानुहुन्छ, कोही त्यही भिटामिनलाई आफ्नो फेसमा लगाउनुहुन्छ। के को लागि? ब्युटीको लागि, होइन? आफ्नो सुन्दरता कायम रहोस् त्यसको लागि उहाँहरूले भिटामिन ई प्रयोग गर्नुहुन्छ हो, राम्ररी देख्नको लागि। धनबहादुर खड्काजी हो, भिटामिन ई को क्याप्सुल आउँछ। यहाँ कतिजनाले युज गर्नुहुन्छ भिटामिन ई को क्याप्सुल? प्रब्लम अगाडि एलोपेसिया, प्रब्लम अगाडि न्युरोलोजिकल प्रब्लम, न्युरोलोजिकल प्रब्लम हो, नर्भ सम्बन्धी समस्या हो हाम्रो, न्युरोलोजिकल प्रब्लम हो यो एउटा न्युरोलोजिकल प्रब्लम। न्युरोलोजिकल प्रब्लम भन्नुको अर्थ हाम्रो मसल चाहिँ कन्ट्रोल नहुनु न्युरोलोजिकल प्रब्लम हो यो। भिटामिन ई को क्याप्सुल कतिजना युज गर्नुहुन्छ हाम्रो मेल फिमेल भन्नुहोस् त? कोही पनि हुनुहुन्न है? ल, यहाँ सबजना इमान्दार हुनुहुन्छ, तब कसैलाई यहाँ सुन्दरता चाहिएको छैन होइन? ठिक छ। गर्दैन करिश्मा दिनेश सिंहजी, देखेकै छैन अहिलेसम्म, म गरेकै छैन। हो सङ्गीता शाहीजी, नो सर, हामी यतिकै राम्ररी छौँ। दिपा केसीजी हो, very good. Natural beauty is the best beauty होइन? नेचुरल ब्युटी एकदम राम्रो ब्युटी हो होइन? त्यो आर्टिफिसियल ब्युटी ब्युटिफुल बनेर केही काम छैन एकछिनको लागि होइन? मेकअप सेकअप गर्ने, पछि साबुन पानीले धुने, फेरि पछि भूत जस्तो देखिने होइन? त्यो त राम्रो होइन नि, नेचुरल ब्युटी राम्रो हो। हो, भेरी गुड। ल, मैले जुन हाम्रो सुरु सुरुमा 2076मा कोरोनाको लहर आएको थियो, त्यो बेलामा के थियो, क्वारेन्टाइन चलिरहेको थियो र त्यसमा एउटा हाम्रो लेडिज स्टाफ हुनुहुन्थ्यो। सबैजनालाई कोरोनाबाट त एकदमै यस्तै डर त्रास थियो। उहाँकोसम्म के समस्या थियो कि मलाई गएर भिटामिन ई क्याप्सुल ल्याइदिनुहोस्, भिटामिन ई क्याप्सुल ल्याइदिनुहोस्। मान्छेको यहाँ डरले गर्दा प्राण गइरहेको थियो त्यो समयमा, अनि उहाँलाई भिटामिन ई क्याप्सुल चाहिएको थियो होइन? म युज गरेको छु तर ल, यो हाम्रो के भइहाल्यो, भिटामिन ई को डिफिसियन्सी भइहाल्यो होइन? मेसेज हेर्नु न सर, के मेसेज गर्नुभएको छ? म युज गर्छु सर, तर पनि राम्रो छैन। नन सिग्निफिकेन्ट डिफिसियन्सी छ बुकमा, यो के हो? नन सिग्निफिकेन्ट डिफिसियन्सी के लेख्नु भएको? सिग्निफिकेन्ट डिफिसियन्सी छ बुकमा, के लेख्नु भएको होला? कोरोना आए पनि ब्युटिफुल चाहिँ त देख्नु पर्यो नि हो, कोरोना आए पनि ब्युटिफुल देख्नु पर्यो, त्यो समस्या त हो होइन? खै त्यो अब तपाईँ के लेख्नु भएको त्यो त मैले आफै बुझ्दिनँ। Non specific deficiency, non specific deficiency भनेको कुनै स्पेसिफिक डिफिसियन्सी छैन, जेसुकै डिफिसियन्सी हुनसक्छ। त्यसको अर्थ के हो त्यो हो भने नन स्पेसिफिक डिफिसियन्सी भन्नुको अर्थ त्यसको कुनै एउटा स्पेसिफिक डिफिसियन्सी छैन, अरू पनि डिफिसियन्सी हुनसक्छ, त्यो भन्न खोजेको होला। नन स्पेसिफिक भन्नु कुनै एउटा निश्चित नभएर अरू अरू पनि होला, एट्र्याक्सन भएर हो। Very good. ल, अब हामी यसको फङ्सनको कुरा गर्छौँ। डिफिसियन्सी भइहाल्यो, अब हामी यसको फङ्सनको कुरा गर्दाखेरि होइन, जस्ट हामी यसको जस्ट अपोजिट गरिदिने फङ्सनमा होइन। जस्तै हाम्रो ड्राई एन्ड रफ स्किन छ भने ड्राई रफ स्किनबाट बचाउँछ, हेल्दी स्किनलाई हेल्दी गराउँछ होइन। त्यो सबै हामीले त्यसको जस्ट यसको अपोजिट फङ्सनमा जस्ट यसको अपोजिट लेखिदिने। हामी यसको फङ्सनको कुरा गर्दाखेरि जस्ट यसको अपोजिट गरिदिने, फङ्सनको कुरा गर्दाखेरि जस्ट यसको अपोजिट गरिदिने। ड्राई एन्ड रफ स्किनबाट के गर्छ? प्रिभेन्ट गर्छ। जस्ट यसको opposite, prevent from dry and rough skin वा make healthy skin, make healthy skin, healthy skin, make healthy skin।
त्यस्तै स्टेरिलिटी, एबर्सन, इन्फर्टिलिटीबाट प्रिभेन्ट गर्छ, प्रिभेन्ट फ्रम। त्यस्तै यहाँ पनि प्रिभेन्ट फ्रम। बुझिराख्नु भएको छ नि मैले लेखेको कुरा? Prevent from sterility and abortion, infertility. हाम्रो एजिङबाट पनि प्रिभेन्ट गर्छ, प्रिभेन्ट फ्रम एजिङ, होइन, जस्ट अपोजिट गरिदिने। त्यस्तै हेमोलाइटिक एनिमियाबाट प्रिभेन्ट गर्छ, प्रिभेन्ट फ्रम हेमोलाइटिक एनिमिया। त्यस्तै अब यहाँ हामी अरू थप्दैौँ तल, यसलाई एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। के को रूपमा? एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ, एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ, होइन। ल, इटिसी राखौँ। यसको फङ्सनको कुरा गर्दाखेरि यसले हाम्रो ड्राई एन्ड रफ स्किनबाट प्रिभेन्ट गर्छ। That means make healthy skin. हाम्रो स्किनलाई हेल्दी बनाउँछ यसले। स्टेरिलिटी, एबर्सन, इन्फर्टिलिटीबाट प्रिभेन्ट गर्छ। हाम्रो एजिङबाट प्रिभेन्ट, यसलाई एजिङबाट प्रिभेन्ट गर्ने भएको हुनाले हामी यसलाई एन्टी एजिङ भिटामिन पनि भनेर चिन्छौँ। त्यस्तै यसले हेमोलाइटिक एनेमियाबाट पनि प्रिभेन्ट गर्छ न्युबर्नमा। यसले हाम्रो एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ। यो सबै यसको फङ्सन भइहाल्यो, फङ्सन अफ भिटामिन ई। ल, बुझिराख्नु भएको छ लेखेको कुरा? मैले त्यस्तैमा त्यसको जस्ट अपोजिट गरिदिएको छु। कुनै साथीले समस्या भएन नि यसमा? जस्ट मैले त्यसको अपोजिट गरिदिएको छु भनौँ त। ल, अब यसको आरडिएको कुरा गर्दाखेरि दैनिक रूपमा कति चाहिन्छ? आरडिएको कुरा गर्दाखेरि हामीलाई 8देखि 10 mg per day चाहिन्छ। 8देखि 10 mg हामीलाई पर डे चाहिन्छ। हाम्रो डेली रिक्वायरमेन्ट कति हो भने 8देखि 10 mg per day हो हामी यसको डेली रिक्वायरमेन्ट हो। ल, लेख्नु त्यसो हाम्रो भिटामिन ई सक्यो, अब भिटामिन के सुरु गर्छौँ। जुन अघि एउटा साथीले भन्नुभयो नि कि भिटामिन ईलाई एन्टिअक्सिडेन्ट भनिन्छ, त एन्टिअक्सिडेन्ट भिटामिनहरू हाम्रो अरू अरू पनि छ। एन्टिअक्सिडेन्ट भिटामिनको कुरा गर्दाखेरि हाम्रो अरू अरू पनि भिटामिनहरू छ। जस्तै मैले कुन कुन भिटामिन लेखाएको थिएँ? एन्टिअक्सिडेन्ट भिटामिन कुन कुन हो त? एन्टिअक्सिडेन्ट भिटामिन हाम्रो भिटामिन सीलाई पनि एन्टिअक्सिडेन्ट भन्छ, भिटामिन ईलाई पनि एन्टिअक्सिडेन्ट भन्छ, भिटामिन एलाई पनि एन्टिअक्सिडेन्ट भन्छ। सो हाम्रो एन्टिअक्सिडेन्ट भिटामिनहरू भिटामिन सी, ई र ए तिनटैलाई एन्टिअक्सिडेन्ट भिटामिन भनिन्छ। के हो? हो, एसिई हो। मेल कति र फिमेल त्यस्तो छैन हाम्रो, त्यस्तो छैन। मेलमा एडल्टमा कति, मेलमा कति, फिमेलमा कति, चाइल्डमा कति, त्यस्तो छुट्याएर कुनै पनि बुकमा दिएको छैन। 8देखि 10 mg याद राख्ने, यही आउँछ। कुनै पनि बुकमा त्यसरी स्पेसिफिक छुट्याइराखेको छैन, होइन। हाम्रो एन्टिअक्सिडेन्ट भिटामिनमा सी पनि हो, ई पनि हो, ए पनि हो। एसिई याद राख्नु होला। एन्टिअक्सिडेन्ट भिटामिन याद राख्नुहोस्, एसिई, एसिई, एसिई सुन्नुभएको छ? एसिई एउटा हाम्रो सुपोजिटरी आउँछ। के हो यो? कुनै साथीले थाहा छ? सुपोजिटरी के हो यो? एसिई सुपोजिटरी आउँछ, के हो यो? एसी याद राख्नु होला, antioxidant vitamin AC, AC suppository एउटा हाम्रो आउँछ, त्यो के हो? सुन्नुभएको छ कसैले? भनौँ त। छैन भने केही छैन। एन्टिअक्सिडेन्ट भिटामिनको लागि रेक्टममा दिने, चाइल्डमा हो त्यसलाई antioxidant AC, vitamin A, C र ई याद गरेर राख्नु। एसी एउटा हाम्रो सुपोजिटरी पारासिटामल आउँछ। के आउँछ? एसी हाम्रो सुपोजिटरी आउँछ, के हो? पारासिटामल, पिसिएम हो। एसी सुपोजिटरी हाम्रो के आउँछ? पिसिएम आउँछ 250 mg को, जुन हामी पर रेक्टम युज गर्छौँ हाम्रो फिभर कम गर्नलाई। पिआर पर रेक्टल युज गर्छौँ के को लागि? फिभरको लागि। फिभर कम गर्नलाई हामीले पर रेक्टल युज गर्छौँ। कति एमजीमा आउँछ? 250 एमजीमा एसी आउँछ। यो हाम्रो आउट अफ ट्र्याक भइहाल्यो, तर थाहा पाएको राम्रो हो। अब आएको बेलामा भनिदिइहालेँ, होइन। ल, भिटामिन एउटा मात्र लिनु पर्यो भने कुन लिने? एउटा मात्र लिनु पर्यो भने कुन लिने भनौँ त साथीहरू। त्यो साथीको त अर्कै समस्या आइदियो त। एउटामा के सोध्नुभएको, राम्ररी प्रश्न पढौँ त, उहाँको त अर्कै समस्या आइहाल्यो। एसी भनेको के हो? लेखिहालेँ। एसी भनेको के हो? एसी भनेको हाम्रो एउटा पारासिटामल हुन्छ, जुन हाम्रो रेक्टलमा दिइन्छ, सुपोजिटरी दिइन्छ फिभर कम गर्नलाई, त्यसमा पारासिटामल कम्पोजिसन हुन्छ। एउटा मात्र लिनु पर्यो भने के लिने? त्यसरी त प्रश्न आउँदैन। एउटा चुज गर्नु पर्यो भने त्यसरी त प्रश्न आउँदैन। आयो भने अल आउँछ, बोथ आउँछ, तर त्यसरी आउँदैन। यसरी आउन सक्छ, मोस्ट अक्सिडेन्ट भिटामिन, सबभन्दा अक्सिडेसन मोस्ट एन्टिअक्सिडेन्ट भिटामिन भनेर आउन सक्छ, मोस्ट एन्टिअक्सिडेन्ट भिटामिन भनेर आउन सक्छ। त्यस्तो आयो भने vitamin C is the first, vitamin E is the second, vitamin A, sorry, vitamin A is the second र भिटामिन E is the third हुन्छ। सबभन्दा बढी हाम्रो भिटामिन सी हो। एन्टिअक्सिडेन्टमा सबभन्दा बढी के हो? भिटामिन सी हो। मस्ट भन्यो भने भिटामिन सी, सबभन्दा बढी भिटामिन सीले गर्छ। ल, अब हामी केमा जाऊँ? भिटामिन केमा। भिटामिन के त भिटामिन के को अर्को नाम के हो? फाइलोक्विनोन। फाइलोक्विनोन। कुनै पनि बच्चा, कुनै पनि बेबीको जन्म हुने बित्तिकै हामी इन्जेक्सनको रूपमा के लगाउँछ? भिटामिन के। किन होला? सबजना कमेन्ट गर्नुहोस् त। कुनै पनि बेबीको जन्म हुने बित्तिकै हामी भिटामिन के त्यो बेबीलाई दिन्छौँ हैन, इन्जेक्सनको रूपमा दिन्छौँ। किन होला? कमेन्ट गर्नुहोस् त सबैजना। Prevent internal bleeding, prevent from internal bleeding. Vishal Magarji, prevent from bleeding, to prevent bleeding, very good. Vitamin के ले के गर्छ भने ब्लिडिङबाट बचाउने काम गर्छ हैन, टु प्रिभेन्ट हेमोस्टाटिक जना लेख्नुभयो। हो, प्रिभेन्टबाट बचाउँछ। त्यही भएर भिटामिन के को अर्को नाम के भन्छ भने vitamin K is also called as, vitamin K is also called as, यसलाई के भन्छ भने कोगुलेसन भिटामिन, कोएगुलेसन भिटामिन, किनकि यसले ब्लड कोगुलेसन गर्नमा हेल्प गर्छ। कोगुलेसन भिटामिन लेखौँ पुरा नाम कोगुलेसन भिटामिन। त्यस्तै यसले ब्लिडिङबाट पनि बचाउँछ, anti hemorrhagic vitamin, anti hemorrhagic vitamin, hemorrhagic vitamin भन्नुको अर्थ यसले हाम्रो ब्लिडिङबाट बचाउने काम गर्छ, ब्लिडिङबाट बचाउने काम गर्छ, ब्लिडिङबाट anti bleeding vitamin, anti hemorrhagic vitamin, यसले ब्लिडिङबाट बचाउने काम गर्छ। त्यस्तै यसलाई भन्छ हेमोस्टाटिक भिटामिन, हेमोस्टाटिक भिटामिन, यसले हाम्रो ब्लिडिङबाट पनि बचाउने भएको हुनाले यसलाई सबै नाम दिइन्छ। त्यस्तै अरू नाम यसलाई के भन्छ भने फर्स्ट भिटामिन टु चिल्ड्रेन के वा अर्लिएस्ट फर्स्ट भिटामिन वा earliest vitamin to children, earliest vitamin, earliest vitamin for children. चाइल्डको लागि सबभन्दा सुरुको भिटामिन के हो? भिटामिन के भनेर चिनिन्छ। ल, यतिसम्म सार्नुहोस् त, यो सबै यसको अर्को अर्को नाम हो। यसलाई के भनिन्छ भने, ए बोर्ड के छ, धमिलो छ र, यसलाई के भन्छ? Coagulation vitamin, anti hemorrhagic vitamin, हैन? सबै त्यही नाम हो, सबै त्यही नाम हो, सबै एउटै नाम हो। Coagulation vitamin, anti hemorrhagic vitamin, hemostatic vitamin, earliest vitamin for children, हैन? बोर्ड क्लियर छ साथीहरू? भनौँ त एकचोटि कन्फर्म गरौँ त। बोर्ड क्लियर छ भनौँ त साथीहरू? नो सर, त्यही त एउटा यता पनि मलाई त्यस्तै लागिरहेछ, हल्का धमिलो जस्तो देखिरहेछ, ब्लर्ड छ। के नेटवर्क समस्या भयो कि? अब भन्नुहोस् त क्लियर छ? धमिलो छ, नेटवर्क समस्या भयो कि? ह्यान्डराइटिङ ठुलो लेख्नु पर्यो। ल ह्यान्डराइटिङ ठुलो लेख्नु पर्यो अब। ल अब हामी यसको यति नाम भइहाल्यो भने भिटामिन के को जस्तै हाम्रो भिटामिन डी को दुईटा फर्म दियो, भिटामिन D2 र भिटामिन D3। त्यस्तै भिटामिन के को पनि दुईटा फर्म छ। Forms of vitamin K. Vitamin K को दुईटा फर्म छ हाम्रो, एउटा हुन्छ K1, vitamin K1 राखौँ, K1 अलिकति नराम्रो हुन्छ, भिटामिन K1, vitamin K1 अनि अर्को हुन्छ हाम्रो भिटामिन K2। त भिटामिन K1 को नाम के हो? Phylloquinone, phylloquinone. अनि भिटामिन K2 को नाम के हो? मेनाक्विनोन, क्विनोन। र भिटामिन K1 र भिटामिन K2 मा हाम्रो कोलनमा कुन बन्ने काम गर्छ भने vitamin K2 is form in हाम्रो colon large by bacteria, formed in large intestine, large intestine, formed in colon, large intestine कोलनमा, के कोलनमा, लार्ज इन्टेस्टाइन कोलनमा बाई ब्याक्टेरिया। भिटामिन के को हाम्रो दुईटा फर्म K1 र K2। K1 र K2 मध्ये हाम्रो शरीरमा कुन बन्छ? भिटामिन K1 कि K2? हाम्रो शरीरमा आफै प्रोडक्सन कुन हुन्छ? भिटामिन K1 कि K2 भनौँ त? हाम्रो शरीरमा भन्नुपर्दा हाम्रो लार्ज इन्टेस्टाइनमा भिटामिन K2 production हुने काम गर्छ। दिपु छेत्रीजी K1 लेख्नुभयो, भिटामिन K2, K1 होइन K2, vitamin K2 production हुन्छ हो। दुईटा फर्ममा नै भिटामिन K2 production हुन्छ हाम्रो लार्ज इन्टेस्टाइनमा, कोलनमा। ल अब यसको हामी फर्म्सको कुरा गऱ्यौँ, अब यसको सोर्सको कुरा गरौँ। K1 र K2 हाम्रो कहाँ कहाँ पाउँछ, कुन कुन सोर्समा पाउँछ त? K1 र K2 को सोर्सको कुरा गर्दाखेरि यो हाम्रो ग्रिन लिफी भेजिटेबल्समा पाउँछ। Green leafy vegetables, green leafy vegetables, हाम्रो हरियो सागपातमा यो पाउँछ। त्यस्तै यो काउ मिल्कमा धेरै पाउँछ, काउ मिल्क्स, काउज मिल्क्स, यो हाम्रो काउ मिल्कमा, गाईको दुधमा पाउँछ। त्यस्तै अरू अरू के केमा पाउँछ भने अब अरू अरू डेरी प्रोडक्टहरू भइहाल्यो, फिस, योल्क मिल्क, अरू अरू भइहाल्यो, हाम्रो ह्युमन मिल्क भइहाल्यो, ह्युमन मिल्क भइहाल्यो, त्यस्तै हाम्रो चिज भइहाल्यो, बटर भइहाल्यो, त्यस्तै हाम्रो फिस भइहाल्यो, लिभर भइहाल्यो, अरू अरू के थप्न सक्छौँ? इग योल्क भइहाल्यो, इग योल्क भइहाल्यो, अरू अरू हाम्रो यो सबैमा पाउँछ। तर ग्रिन लिफी भेजिटेबल्समा मेजर रूपमा पाउँछ। मेजर भन्छ, major source of vitamin K के लाउनुहुन्छ? Major source of vitamin K, vitamin के को मेजर सोर्स के हो? Green leafy vegetables, vitamin के को मेजर सोर्स के हो? Major source of vitamin K, green leafy vegetables. एउटा साथीको काउ मिल्क आएको छ। Green leafy vegetables, very good. Richest green leafy हो, रिचेस्ट वा मेजर सोर्स एउटै हो। विनय रामजी, रिचेस्ट र मेजर सोर्स एउटै हो, हैन? इग पछि के लेख्नु भएको छ? इग पछि इग योल्क हो, इगको पहेँलो भाग, अन्डाको पहेँलो भाग, इग योल्क अन्डाको पहेँलो भाग हो। ल अब हाम्रो मार्कर पनि रेडी भयो, अब राम्ररी लेख्ने। ल एउटा हामीले प्रश्न भनौँ, प्रश्नलाई सोल्भ गरौँ त। यसलाई हामी मेजर पनि भन्न मिल्छ, रिचेस्ट पनि भन्न मिल्छ। Richest source of vitamin K त साथीहरू हाम्रो green leafy vegetables is the richest source of vitamin K। एउटा मैले प्रश्न के राखेँ, which of the following source वा यस्तो राखौँ, richest source of vitamin K among following is, richest source of vitamin K among following is human milk, cow milk, goat milk, buffalo milk, buffalo milk। ल कमेन्ट गर्नुहोस् त, यसको राइट एन्सर के हुन्छ? बी, निराजन बोहराजी बी। ल अरू साथीहरू कमेन्ट गर्नुहोस् त। सृजनाजी बी, जुनु शाहीजी बी, बी, पुनिता यादवजी बी, पूर्ण थापाजी बी, दिनेश सिंहजी काउ मिल्क। ल भेरी गुड। ल अब हामी फाइनल एन्सरमा जान्छौँ। यदि हाम्रो प्रश्नमा छ रिचेस्ट एन्ड मेजर सोर्स, त्यसमा ग्रिन लिफी एन्ड भेजिटेबल छ भने हाम्रो green leafy vegetables is right answer। यदि मिल्क मध्ये, जस्तै हाम्रो human milk, cow milk, buffalo milk र गोट मिल्क, मिल्क मध्ये सबैभन्दा रिचेस्ट हाम्रो के हुन्छ? Cow's milk। Richest among all milk, जति हाम्रो मिल्क छ त्यो मिल्क मध्ये सबैभन्दा रिचेस्ट केमा हुन्छ? काउज मिल्कमा हुन्छ। ल सो अगाडि बढ्छौँ, भनौँ त सोर्समा कुनै साथीले केही समस्या? यदि मिल्क मध्ये रिचेस्ट सोध्यो भने काउ मिल्क, यदि यतिकै जेनरली हाम्रो सोधेको छ भने सबभन्दा रिचेस्ट के हुन्छ भने ग्रिन लिफी भेजिटेबल्समा सबभन्दा रिचेस्ट सोर्स वा मेजर सोर्स हुन जान्छ। के छ बुझ्नुभयो? खै त साथीहरू कता हराउनु भयो?
सानो व्यस्त हुनुहुन्छ कि मेटाम? सबैले सार्नुभयो? ल, अब हामी यसको डिफिसियन्सीको कुरा गर्छौँ। यदि भिटामिन केलाई हामी के भन्यो, यो हाम्रो हेमरेजबाट बचाउँछ, ब्लिडिङ डिसअर्डरबाट बचाउँछ भने यसको डिफिसियन्सी भयो भने के के हुन सक्छ? तब भिटामिन के को डिफिसियन्सी भयो भने, भिटामिन के को डिफिसियन्सी भयो भने, भिटामिन के को डिफिसियन्सी भयो भने के हुन्छ भने हाम्रो प्रोथ्रोम्बिन टाइम डिले हुन्छ। Delay prothrombin time, prothrombin time, prothrombin time हाम्रो के हुन्छ? डिले हुन्छ। यसले के गराउँछ? ब्लिडिङ डिसअर्डर गराउँछ, ब्लिडिङ डिसअर्डर गराउँछ। त्यस्तै यदि एक्सेसिभ ब्लिडिङ भयो भने, एक्सेसिभ ब्लिडिङ भयो भने यसले के गराउँछ? एनेमिया गराउँछ, एनेमिया गराउँछ। त्यस्तै यसले के गराउँछ? डिले क्लोटिङ टाइम। हाम्रो जब ब्लिडिङ हुन्छ त्यसमा हाम्रो ब्लडलाई क्लोट भयो भने ब्लड ब्लिडिङ चाहिँ स्टप हुन्छ। यदि ब्लड क्लोट भएन भने ब्लिडिङ हाम्रो बगिरहेको हुन्छ, ब्लड गएको गए हुन्छ। त्यही भएर यसले के गराउँछ? डिले क्लोटिङ टाइम। जुन हाम्रो क्लोटिङ टाइम हुन्छ त्यसलाई यसले के गर्छ, गरिदिन्छ, डिले गरिदिन्छ। ल, एउटा नोटमा के राख्नुहोस्, नोटमा हामी के राख्न मिल्छ भने भिटामिन के को फङ्सन के हो, हैन? त्यसको त फङ्सन त होला, जस्तै हाम्रो प्रोथ्रोम्बिन टाइम डिले हुनबाट बचाउनु पर्यो, ब्लिडिङ डिसअर्डरबाट बचाउनु पर्यो। त्यस्तै हाम्रो क्लोटिङ टाइम डिले हुनबाट बचाउनलाई हामी इन्जेक्सन भिटामिन के दिन्छौँ। किन? किनकि इन्जेक्सन भिटामिन केले हाम्रो जुन कोगुलेसन फ्याक्टर छ त्यसलाई के गर्छ? प्रोडक्सन गर्छ। कुन कुन कोगुलेसन फ्याक्टरले प्रोडक्सन गर्छ त? Vitamin K helps in production of blood clotting factor, blood clotting of blood coagulation factor, coagulation factor. हाम्रो ब्लड कोगुलेसन फ्याक्टर्स कतिवटा छ? 13वटा छ। तिनीहरूमध्ये यो के को प्रोडक्सन गर्छ भिटामिन केले? भिटामिन केले हाम्रो दोस्रो नम्बर, सातौँ नम्बर, 9 नम्बर र 10औँ नम्बर, यो हाम्रो चारवटा कोगुलेसन फ्याक्टरले के गर्छ? प्रोडक्सन गर्छ। कोएगुलेसन फ्याक्टर्स। कुनै पनि बच्चालाई भिटामिन के दिनु भन्नुपर्छ, त्यो बच्चाको हाम्रो कोगुलेसन फ्याक्टर 2, कोगुलेसन फ्याक्टर 7, कोगुलेसन फ्याक्टर 9 र कोगुलेसन फ्याक्टर 10 को प्रोडक्सन गर्नु हो, जसको कारणले गर्दा त्यो बच्चामा ब्लिडिङ डिसअर्डर चाहिँ हुँदैन है। के याद राख्नु? 27 910 याद राख्नु, 27 910 याद राख्नु होला, 27 910। चारवटा हाम्रो कोगुलेसन फ्याक्टरलाई त्यसले प्रोडक्सन गर्छ, 27 2 7 9 10। ल, यहाँसम्म सबजना क्लियर हुनुहुन्छ भने म एउटा अझ नोटमा लेख्छु। क्लियर हुनुहुन्छ भने एउटा अझ नोटमा के लेख्नु पर्यो भने कुनै पनि बच्चा जन्मियो भने हैन, त्यो बच्चालाई हामी भिटामिन के कति एमजी दिन्छौँ? भिटामिन के हामी कति एमजी दिन्छौँ? After delivery of baby, बेबीको delivery भइसकेपछि त्यसको ब्लिडिङ डिसअर्डरबाट प्रिभेन्ट गर्नलाई वा हाम्रो 2 7 9 10 कोगुलेसन फ्याक्टरलाई प्रोडक्सन गर्नलाई हामी भिटामिन के लगाउँछौँ हैन। त्यो भिटामिन के कति एमजी हामी दिन्छौँ? 0.5 mg Chandan Kumar Pandeyji, Shatrughan Thakurji 1 mg, 0.03 mg Nirajan Bohraji 0.5 mg। अरू साथीहरू कमेन्ट गरौँ त, कति पढ्नु भएको छ? भिटामिन के कति इन्जेक्सन दिन्छौँ हामी? 1 mg Vishal Magarji, Manoj Buddhaji 1 mg, 0.03 mg हाम्रो त्यो आरडिओ हो नि, त्यो त होइन दिपु छेत्रीजी, त्यो हाम्रो डेली रिक्वायरमेन्ट त्यो हो। 0.5 mg। 1 mg। Low birth वेटमा 0.5 नत्र 1 mg हो मनोजजी। ल, भेरी गुड। ल, अब हामी क्लियर एन्सरमा जान्छौँ। आफ्टर डेलिभरी अफ बेबी, यदि बेबीको जन्म भइसकेपछि यदि त्यो बच्चा चाहिँ लेस देन 1 केजी छ भने, 1 केजी अफ बेबी, यदि 1 किलोभन्दा कम छ भने हामी कति दिन्छौँ? 0.5 mg IM दिन्छौँ। इन्जेक्सन भिटामिन के, इन्जेक्सन भिटामिन के राखौँ। के दिन्छौँ हामी? इन्जेक्सन भिटामिन के। यदि बच्चा 1 केजीभन्दा कम छ भने, लो बर्थ वेट छ भने हामी 0.5 mg दिन्छौँ। यदि 1 केजीभन्दा बढी छ भने, अफ बेबी बढी छ भने हामी 1 mg दिन्छौँ, 1 mg IM दिन्छौँ। ल, 1 केजीभन्दा कम छ भने 0.5 mg, यदि 1 केजीभन्दा बढी छ भने हामीले 1 mg IM दिन्छौँ भिटामिन के। फेरि हामी आइभी दिँदैनौँ है, भिटामिन के आइएम दिन्छौँ बच्चालाई। 1 केजी कि 2.5, 1 केजी हो, 1 केजी, 1 केजीभन्दा कम भयो भने 0.5 mg दिने। कति आवर्सभित्र दिनु? जति सक्दो इमिडिएटली दिनुपर्छ, जति सक्दो चाँडो होइन, त्यसको इमिडिएटली सुन आफ्टर डेलिभरी जति सक्दो चाँडो दिने हो। किनकि जति सक्दो चाँडो दियो भने त्यसले उसको ब्लिडिङ डिसअर्डर हुँदैन होइन। जति सक्दो चाँडो दिइहाल्नु हो, जन्म बित्तिकै दिइहाल्नु, जति सक्दो चाँडो। ल भयो। ब्रेस्ट फिडिङ गराइसकेपछि मात्र दिनुपर्छ भन्छ त। अनि जुन महिलाले सिएस भएको हुन्छ, सिएस भएको महिलामा हामीले ब्रेस्ट फिडिङ त गराउन मिल्दैन त्यति छिटो होइन। नर्मल डेलिभरी छ भने ठिक छ, नर्मल डेलिभरी छ भने विदिन 1 आवर्सभित्र ब्रेस्ट फिडिङ गराउन सकिन्छ। जसको सिएस भएको छ त्यसलाई त हामी 1 घन्टा 1 आवर्सभित्र त ब्रेस्ट फिडिङ गराउन मिल्दैन होइन, सिएस भएको महिलाको होइन। त्यो अवस्थामा के गर्ने तब? सो जति सक्दो चाँडो दिने। ल, अब भिटामिन के पनि सक्न लागिसक्यो। अब यसको हामीले सिएसको केसमा ढिलो हुन्छ, आफ्टर डेलिभरी सुन आफ्टर हो, सिएसको केसमा ढिलो हुन्छ। सो हामीले बच्चालाई जति सक्दो चाँडो के soon after birth, after delivery of baby vitamin K जति सक्दो चाँडो इमिडिएटली, यसलाई के भनौँ, सुन वा इमिडिएटली, जति सक्दो चाँडो हामीले भिटामिन के इन्जेक्सन लगाउनुपर्छ। इमिडिएटली जति सक्दो चाँडो हामीले भिटामिन के लगाउनुपर्छ। ल, सबजना क्लियर हुनुहुन्छ भने एउटा हामी यसको डेली रिक्वायरमेन्टको कुरा गर्छौँ। अब भिटामिन के को डेली रिक्वायरमेन्टको कुरा गर्दाखेरि, यसको आरडिए को कुरा गर्दाखेरि हाम्रो कति चाहिन्छ? 0.03 mg पर केजी हो, 0.03 mg per kg per day। के छ? 0.3 mg पर केजी, 1 केजीमा हामीले 0.03 mg को दरले हामीले चाहिन्छ। ल, भिटामिन के पनि सक्यो। भिटामिन केमा कुनै साथीलाई केही समस्या छ भने भनौँ। ल, भिटामिन ई र भिटामिन के दुईटा हामी पढ्यौँ, त्यो दुईटामा कुनै साथीलाई केही समस्या छ भने भनौँ। आरडिए डेली रिक्वायरमेन्ट हो। आरडिए भनेको डेली हाम्रो त्यसलाई भन्छ रिकमेन्डेड डोज अफ एलाउन्स भन्छ। आरडिए को फुल फर्म के भन्छ भने यसलाई हामी डेली रिक्वायरमेन्टको रूपमा ल्याउँ, सधैँ चाहिने डेली कति रूपमा चाहिन्छ, डेली रिक्वायरमेन्ट।
अनि यसको फुल फर्मको कुरा गर्दाखेरि रिकमेन्डेड डोज एलाउन्स भन्नुको अर्थ हामीले कति चाहिन्छ, कति डोजलाई चाहिँ हाम्रो रिकमेन्ड गरेको छ त्यसलाई भन्छ आरडी। हामीले दैनिक रूपमा कति डोजलाई चाहिन्छ, कति डोज रिकमेन्डेड गरेको छ, रिकमेन्डेड डोज अफ एलाउन्स, हामीले दैनिक रूपमा कति डोज रिकमेन्ड गरेको छ त्यसलाई भन्छ आरडिए। सिम्पली हामी डेली रिक्वायरमेन्ट बुझौँ, सधैँ हामीले कति चाहिन्छ। ल, यसमा कुनै साथीलाई केही समस्या भिटामिन के र भिटामिन के र भिटामिन ईमा भने अब हामी भिटामिन सीमा जान्छौँ। अब हाम्रो फ्याट सोलुबल सक्यो, अब हामी वाटर सोलुबलमा जान्छौँ। छैन? फङ्सन खै त? फङ्सन त्यही हो, ब्लिडिङबाट बचाउने, हाम्रो ब्लड क्लोटिङ फ्याक्टर 2, 7, 9, 10 प्रोडक्सन गर्ने, त्यसको फङ्सन त्यही हो। अरू फङ्सनमा कहाँ हुन्छ, फङ्सन त्यसको त्यही हो नि। हामी ब्लिडिङ डिसअर्डरबाट बचाउने, हाम्रो जुन ब्लड कोगुलेसन फ्याक्टर छ 2, 7, 9, 10 लाई प्रोडक्सन गर्ने, त्यही त्यसको फङ्सन हो, होइन? हो कि नै भनौँ त? त्यही त्यसको फङ्सनमा लेख्नु होला, फङ्सन त्यही हुन्छ। ल, अब भिटामिन सी सुरु गरौँ, वाटर सोलुबल भिटामिन। ल, अब हामी फ्याट सोलुबल भिटामिन सक्यो, डेका डिइकेए चारवटा हाम्रो फ्याट सोलुबल भिटामिन सक्यो। अब हामी वाटर सोलुबल भिटामिनको कुरा गर्छौँ। वाटर सोलुबल भिटामिनमा कुन कुन भिटामिन पर्छ कमेन्ट गरौँ त। तब वाटर सोलुबलको भिटामिनको कुरा गर्दाखेरि हाम्रो भिटामिन सी र भिटामिन बी कम्प्लेक्स दुईवटा भिटामिन पर्छ। हामी भिटामिन सी को कुरा गर्छौँ। भिटामिन सी, भिटामिन सी को केमिकल नेमको कुरा गर्दाखेरि यसलाई के भन्छ भने ascorbic acid. Ascorbic acid. Vitamin C को केमिकल नेम के हो? एस्कर्बिक एसिड, हैन? भिटामिन सी लाई के भन्छ भने also called as antiviral vitamin, antiviral vitamin, antioxidant vitamin, antioxidant vitamin. ल, त्यसपछि यसमा के थप्नुहोस् भने जस्तै कुनै पनि महिलालाई हामी के दिन्छौँ? आइरन खाना दिन्छौँ, होइन? आइरन खाना दिन्छौँ भने उहाँले के भन्छौँ कि तपाईँ भिटामिन सी वाला बढी भएको त्यो के भन्छ फुड खानुहोस्, सोर्स भएको जति हामी भिटामिन सी वाला रिचेस्ट सोर्स जुन छ साइट्रस फ्रुटहरू त्यो बढी खानुहोस्। किन? किनकि भिटामिन सीले हाम्रो आइरनको अब्जर्प्सनमा हेल्प गरेर हुन्छ। सो भिटामिन सी के गर्छ भने vitamin C helps in absorption of iron. Vitamin सीले आइरनको अब्जर्प्सनमा हेल्प गर्ने भएको हुनाले जुन महिला हामी आइरन दिन्छौँ उहाँले के भन्ने, हामीले भिटामिन सी युक्त खाना बढी खानालाई, किन? किनकि यसले आइरनको प्रोपर अब्जर्प्सनमा हेल्प गरिरहेको हुन्छ। त्यस्तै अरूलाई के भन्छ भने सबभन्दा बढी हाम्रो हिट सेन्सिटिभ भिटामिन कुन हो? Most heat sensitive vitamin, most heat sensitive vitamin, सबभन्दा बढी हाम्रो हिटबाट नष्ट हुने भिटामिन कुन हो? त्यस्तै most volatile vitamin, volatile vitamin हाम्रो हिट गरिसकेपछि त्यो उडेर जाने भोलाटाइल भएर जाने भिटामिन कुन हो? त्यस्तै यसलाई के भन्छ भने Most water soluble vitamin, most water soluble vitamin। जति हाम्रो वाटर सोलुबल भिटामिन छ त्योभन्दा पनि सबभन्दा मोस्ट वाटर सोलुबल भिटामिन के हो? भिटामिन सी नै हो, भिटामिन सी नै हो। ल, एउटा के थप्नुहोस् कि हाम्रो भिटामिन सी र आइरनको अब्जर्प्सन कहाँ हुन्छ हाम्रो जीआई ट्र्याक्टमा? त absorption of vitamin C and iron mainly from, सबभन्दा बढी भिटामिन सी र आइरनको अब्जर्प्सन कहाँ हुन्छ भने डुडेनमबाट हुन्छ, डुडेनमबाट हुन्छ। के याद राख्नुहोस्, सिआइडी, एउटा हाम्रो सिआइडी छ हैन, हाम्रो इन्डियन टेलिभिजनमा दिन्छ के सिआइडी, सिआइडी याद राख्नुहोस्। डी फर डुडेनम, हाम्रो भिटामिन सी र हाम्रो आइरन सबभन्दा बढी कहाँबाट अब्जर्ब हुन्छ? डुडेनमबाट अब्जर्ब हुन्छ। ल, यहाँसम्म सब साथीहरू क्लियर हुनुहुन्छ? भिटामिन सी को अर्को नाम के हो? Antiviral vitamin, antioxidant vitamin. त्यस्तै vitamin C helps in absorption of iron हैन, आइरनको अब्जर्प्सनमा हेल्प गर्ने भएको हुनाले हामी आइरन दिने महिलालाई काउन्सिलिङ गर्नुपर्छ कि भिटामिन सी युक्त खाना बढी खानालाई। त्यस्तै हामी यो सबभन्दा बढी most heat sensitive vitamin, hill beat vitamin के लेख्नुभएको, हट बिटिङ भिटामिन लेख्नुभएको होला हैन, मोस्ट भोलाटाइल भिटामिन। त्यस्तै हाम्रो वाटर सोलुबल भिटामिन के हो? हाम्रो भिटामिन सी हो। भोलाटाइल भनेको के हो? भोलाटाइल भनेको अर्थ उडेर जाने हैन। भोलाटाइल भन्नुको अर्थ जस्तै हामी आयोडिन हैन, जस्तै हामी नुन, जस्तै हामी खाना पकाउने बेलामा, जस्तै मान्नुहोस् कि मैले खाना पकाइरहेको छु, त खाना पकाउने बेलामा के भन्छ, जुन हाम्रो साल्ट हुन्छ, आयोडिन युक्त साल्ट, त्यसलाई के भन्छ भने सुरुमा नहाल्नलाई। किन? किनकि जुन हाम्रो साल्टमा आयोडिन हुन्छ, के हुन्छ, आयोडिन हुन्छ, त्यो हिटको कारणले गर्दा के हुन्छ, उडेर जान्छ, के हुन्छ, उडेर नष्ट हुन्छ, उडेर जान्छ। सो हामीले खाना पकाउने बेलामा के गर्ने हो, साल्ट लास्टतिर हाल्नु, नुन अन्तिममा हाल्ने हो। तर हाम्रो बानी के छ, सुरुमा हालिदिने। त्यो हाल्नुको अर्थ हाम्रो आयोडिन चाहिँ नष्ट हुनु, भोलाटाइल हो। आयोडिन पनि के हो, भोलाटाइल हो। भोलाटाइल भन्नुको अर्थ हिटले गर्दा उडेर जानु हो, उडेर नष्ट हुने हो हैन। तर हाम्रो बानी के हुन्छ, खाना पकाउने बेलामा हामी के गर्छौँ, साल्ट सुरुमा हालिदिन्छौँ। तर एउटा हाम्रो राम्रो प्र्याक्टिस के छ भने हैन, एउटा हाम्रो राम्रो प्र्याक्टिस के छ, जस्तै हामी टमाटरहरू हैन, टोमेटो गोलभेडा हो, टोमेटो हामी कतिखेर हाल्छौँ, टोमेटो तरकारीमा हामी टोमेटो कतिखेर हाल्छौँ भनौँ त? टोमेटो हामीले तरकारी पकाउने बेलामा कतिखेर हाल्छौँ, सुरुमा हाल्छौँ कि लास्टमा हाल्छौँ? लास्टतिर हाल्छौँ, लास्टतिर। यो एउटा हाम्रो लागि राम्रो बानी हो हैन, लास्टतिर हाल्छौँ, त्यो एउटा राम्रो बानी हो। किन? बिचमा, ल पुनः थापाले बिचमै हालिदिनुहुन्छ हो, एउटा त्यो राम्रो बानी हो हाम्रो लागि। जुन हाम्रो टमाटर हुन्छ गोलबाट हामी लास्टमा हाल्छौँ, किन? किनकि गोल भेडामा जुन हाम्रो भिटामिन सी हुन्छ नष्ट नहोस्। खासमा सुरुमा हाल्छन् मास्टर मान्छेले, त लास्टमा, म त लास्टमा हाल्छु है। अब जो सुरुमा हाल्नुहुन्छ उहाँको लागि त्यो ब्याड प्र्याक्टिस हो, म त लास्टमा हाल्छु, त्यो एउटा राम्रो प्र्याक्टिस हो। किन? बिचमा ठिक्क ठिक्क छ मासुमा। एन्टिभाइरल मिन्स हाम्रो भाइरसबाट बचाउने। जस्तै हामीलाई भन्छ नि रुघाखोकी लाग्यो होइन, कमन कोल्ड भयो भने सुरुमा हालेको टेस्टी हुन्छ, ठिक छ। अब टेस्टीको चक्करमा भिटामिन सी त भोलाटाइल हो, भिटामिन सी नष्ट भएर जान्छ होइन। एन्टिभाइरल भन्नुको अर्थ हाम्रो भाइरसबाट बचाउने। जस्तै हामीलाई कसैले भन्छ नि रुघाखोकी लाग्यो, कमन कोल्ड भयो भने हामी भन्छौँ नि तपाईँ निम्बु पानी खानुहोस् होइन। किन? किनकि निम्बुमा हाम्रो भिटामिन सी हुन्छ, भिटामिन सीले हाम्रो भाइरसबाट बचाउने काम गर्छ। सो यसलाई एन्टिभाइरल भिटामिन पनि भन्छौँ। जस्तै कुनै मान्छेको घाँटी ख्यास ख्यास गरिरहेको हुन्छ होइन, कफ प्रोडक्सन भइरहेको हुन्छ भने उहाँले के भन्छ कि निम्बु पानी खानुहोस्। काउन्सिलिङ गर्नुहोस् तपाईँहरू। जुन व्यक्तिलाई घाँटीको समस्या भयो भने हामी के काउन्सिलिङ गर्छौँ कि निम्बु पानी खानुहोस्, तताएर हल्का मन तातो निम्बु पानी खानुहोस्। किन? किनकि किन निम्बु पानी खान भन्छौँ? किन? किनकि त्यो एन्टिभाइरल हो, किनकि त्यो एन्टिभाइरल हो, त्यसले भाइरसबाट बचाउँछ। सो हामी निम्बु खानलाई भन्छौँ, निम्बु पानी खान भन्छौँ। कति टाइम कति भयो? 7:51 भइहाल्यो। ल आजको लागि यत्तिकै गरौँ, मलाई पनि ढिलो हुन्छ, अब बाँकी हामी भोलि गर्ने। ल ठिक छ साथीहरू। कोरोना टाइममा भिटामिन सी खान गर हो, कोरोना टाइममा पनि हो, कोरोना टाइममा म पनि भिटामिन सी किन आएको थिएँ। जुन हाम्रो लेडिज स्टाफले मलाई भन्नुभएको थियो कि गएर भिटामिन की एक ईको क्याप्सुल लिएर आउनुहोस्, त्यो बेला पनि भिटामिन ईको क्याप्सुल पनि लिएँ अनि आफ्नो लागि भिटामिन सी पनि लिएर गएको थिएँ। किन? किनकि मलाई पनि कोरोना नलागोस् भनेर हो। मैले सँगसँगै भिटामिन सीको क्याप्सुल हाम्रो 10 एमजी ट्याब्लेट 10 एमजीमा थियो, त्यो पनि म किनेर गएको थिएँ सँगैसँगै। अब उहाँलाई टेन्सन थियो आफ्नो सुन्दरताको, मलाई टेन्सन थियो कोरोनाको, होइन? त उहाँको लागि भिटामिन ई, मेरो लागि भिटामिन सी। ल ल ल ल आजलाई हामी क्लास यतिकै गरौँ, होइन? अब तपाईँको अर्को लिङ्क आउँछ, त्यसमा जोइन हुनु होला है। हुन्छ साथीहरू। भिटामिन you, यो कुन भिटामिन आइहाल्यो? धनबहादुर खड्काजी। ल भिटामिन you कता पाउँछ? भिटामिन you भन्नुको अर्थ मैले भिटामिन सी युज गरेको थिएँ, त्यो यु मेरो लागि भइहाल्यो। भिटामिन you means मैले भिटामिन सी युज गरेँ होइन, त्यो मेरो लागि भिटामिन you भइहाल्यो। र भिटामिन ई उहाँले प्रयोग गर्नुभयो त भिटामिन सी उहाँको लागि भइहाल्यो, होइन? ल ल ल भिटामिन ई यु मेरो लागि, भिटामिन सी उहाँको लागि। ल भिटामिन you र भिटामिन सी दुइटै नयाँ भिटामिन आयो, त्यो याद राख्नु होला, एउटा महिलाको लागि एउटा मेरो लागि। ल सबजनालाई आज लास्ट लास्टमा एकदम ल लास्ट लास्टमा लास्टै कमेडी भयो। सबजना thank you so much. बिचमा हल्का रमाइलो पनि गर्नुपर्छ। ल सबजना bye, have a good day. ल मैले क्लास इन्ड गरेँ।